भइसकेका 6 रुपियाँ 40 पैसा, 5 रुपियाँ 42 पैसा, यो बैङ्क वित्तीय संस्थाको मात्रै हुन्छ है डिइपिएस। एउटाको त 36 माइनसमा गएको रहेछ। अब 36मा माइनस जाने कम्पनीले केही पनि दिँदैन, बिएफसीको रहेछ त्यो चाहिँ होइन, माइनसमा छ। अब त्यसबाट डिभिडेन्ड चाहिँ आउँदैन, जति क्यापिटल हो, क्यापिटल गेन हो, त्यसैबाट चाहिँ लिने कोसिस गर्नु पर्यो। 4 रुपियाँ 28 पैसा, 3 रुपियाँ 43 पैसा, 19 रुपियाँ रहेछ एउटा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको इपिएस चाहिँ 39 हुँदै गर्दा यो चाहिँ 19 रुपियाँ 27 पैसा ल्याएर छ। अब यसले 19%सम्म दिन सक्ने भयो, कति दिन्छ थाहा छैन। माइनस 10 रुपियाँ एनएमबिएमएफ भन्ने माइक्रो फाइनेन्सको नेगेटिभमा छ डिइपिएस, यद्यपि त्यसको 9 रुपियाँ 82 पैसा इपिएस चाहिँ, सरी, इपिएस चाहिँ त्यसको पोजिटिभ नै हुँदै गर्दाखेरि पनि डिइपिएस चाहिँ माइनसमा रह्यो, होइन त्यो होइन इपिएस, सरी 10 रुपियाँ होइन, त्यसको पहिला पनि इपिएस पनि माइनसमै रहेछ, 13 रुपियाँ 50 पैसा माइनसमा छ। अब यसले डिभिडेन्ड केही पनि दिन सक्दैन। माइनस 4 रुपियाँ 99 पैसा केआरबिएल कर्णालीको माइनस 13 रुपियाँ, कर्णालीको चाहिँ 7 रुपियाँ 64 पैसा इपिएस पोजिटिभ छ, डिइपिएस नेगेटिभ छ। अब यसले पनि केही पनि दिँदैन। सिन्धु, तर यसको लास्ट क्वार्टर रिपोर्ट आएको छैन होला है, यो नआइकन ठ्याक्क तोकेर दिन्न भन्नु पनि गलत हुन्छ है, फेरि बायस हुन्छ, त्यता पनि नसोचौँ। अब मैले भन्न खोजेको चाहिँ यो सबैको पढ्न खोजे होइन, नेगेटिभको कुरा छोडौँ, पोजिटिभ नै भएको पनि 4 5 4 7.98 एसडब्लुबिबिएलको होइन 1.68, यो डिभिडेन्डै खाने हिसाबले चाहिँ त्यति धेरै एट्र्याक्टिभ छैन है बैङ्क वित्तीय संस्थाहरू। मैले त्यो भन्न खोजेको। एउटा कसको सिबिबिएलको चाहिँ 48 रहेछ, तर सायद यसको थर्ड क्वार्टरसम्मको फोर्थ क्वार्टर कुर्नुपर्छ। इपिएस 28 हुँदै गर्दा 48 दिएको छ, तर माइक्रो फाइनेन्स भएको हुनाले 15%को क्याप त हटाएको छैन डिभिडेन्डको, त्यस कारण उसले 48 कमाओस् कि 78 कमाओस्, हामीले पाउने 15 हो बेसिक, त्योभन्दा बढी दिनु पऱ्यो भने धेरै पापड बेलेर दिनुपर्छ। 10 रुपियाँ 90 पैसा। यो हिसाबले हेर्दाखेरि बैङ्क वित्तीय संस्थाहरूबाट डिभिडेन्डहरू चाहिँ मोडरेट हिसाबले आउँछ। मैले यो मात्रै एउटा जेनरल न्यारेटिभ बनाउन खोजेको मात्रै हो। अब कसैले अलि धेरै देला, कसैले बढी देला, त्यो कुराहरू आफ्नो ठाउँमा छ। त्यो कुरा चाहिँ पर्टिकुलर स्टक हेरेर साथीहरूले किन्नु होला। अनि धेरैको फोर्थ क्वार्टर रिपोर्ट नआइसकेको हुनाले फेरि हामीले यति रहेछ भनेर सबैको पढ्नु, थर्ड क्वार्टर र फोर्थ क्वार्टर मिसाएर पढ्नु त्यति जेन्युन पनि हुँदैन। र साथीहरू डेटाले यही नै भनिराखेको छ। अब अरू केही बाँकी रह्यो त मैले भन्नलाई? यो मैले भनिहालेँ, डिभेन्चरको कुरा गरिहालेँ, म्युचुअल फन्डको कुरा गरिहालेँ, यो माइक्रो फाइनेन्स यो उसको चाहिँ मेरो लगानीको चाहिँ म्युचुअल फन्डको डेटा रिड नगर्नु होला है, डाटा पुरै स्क्राम्बल छ, डाटा सबै अन्ट सन्ट देखाइराखेको छ। अब बरु सकिन्छ भने मेरो लगानीको टिमलाई यो म्युचुअल फन्डको है पर्टिकुलरको स्टकको चाहिँ ठिक छ, म्युचुअल फन्डको डेटा के भयो हो, यो एकदम यसले झन्डै झुक्क्याएको मलाई, एउटाको 13 रुपियाँ न्याप देखायो, मैले झन्डै उत्साहित भएर किन्न खोजेको, भरे त त्यसको 10 रुपियाँ 69 पैसा रहेछ। अनि मैले फाइनल्ली रिपोर्टमा गएर हेर्दा पनि 10 रुपियाँ 69 पैसै रहेछ, नेपाली पैसाको चाहिँ धन्न ठिक रहेछ। अघि मैले पढेको डेटा चाहिँ नेपाली पैसाबाट लिएर पढेको हो। मेरो लगानीबाट चाहिँ मैले त्यो पर्टिकुलर कम्पनीलाई मैले नराम्रो नराम्रो केही भन्न खोजेको होइन, सबैको डेटा स्क्राम्बल हुन्छ, तर तपाईँहरू अहिले हेरेर चाहिँ कसैको त्यो मात्रै छ भने त्यो हेरेर नलिनु होला, मैले सचेत मात्र गराउन खोजेको, बाँकी तपाईँको इच्छा। यो मैले बिहिबार लिएको डेटा सबै स्क्राम्बल छ, अहिले सच्याइसकेको पनि हुनसक्छ, I don't know, मैले आज चेक गरेको छैन। अरू के रह्यो त बाँकी? यो भइहाल्यो, सेयरको कुरा भइहाल्यो। ल साथी मेरो 1 घन्टा भनेको लगभग सवा घन्टा भयो। तपाईँहरू केही क्वेसन छ भने एक दुईवटा लिउँ, अनि त्यस पछाडि चाहिँ आज मैले गर्न सक्ने कन्ट्रिब्युसन यति नै रह्यो। अनि मैले बिदा माग्ने कोसिस गर्छु, अरू रुमहरूमा गफ गरौँला, गफ गर्ने रुमहरू अरू छँदैछन्। माथि आउने साथीहरूको कसै केही क्वेसन छ भने भन्नुहोस्, अरू कोही साथीहरू माथि आएर क्वेसन सोध्न सक्नुहुन्छ भने म्याक्सिमम् 8-10 जनासम्मको क्वेसनहरू लिन सक्छौँ होला।
इन्फर्मेसनको लागि धन्यवाद केशव सरलाई। सरस्वती हजुरको स्ट्राटेजी एउटा चाहिँ अनुसारको एउटा आफ्नो चाहिँ पोइन्ट अफ भ्यूबाट भनिदिनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु म चाहिँ। र बेला बेला यसरी नै आइरहनुहुन्छ कि सर? आज अब आउनुभएछ, बेला बेला आइरहनु भयो भने यसरी अपडेट गराइदिनु भयो भने अझै सजिलो हुन्छ कि अरू सबै साथीहरूलाई भन्ने पनि हो।
अब यस्तो छ, त्यो त टाइम पनि मिल्नु पर्यो। अहिले चाहिँ खास गरी अब यो पर्सनल मेसेजहरू असाध्यै धेरै आउन थालेको हुनाले यति गरिदियो भने कम्तीमा उहाँ साथीहरूले केही न केही त सर्भिस पाउनुहुन्छ भनेर हो। पर्सनल मेसेजहरू धेरै आउँदा एउटा मेसेज पनि जवाफ दिएन, ठुलो मान्छे भयो भन्ने अर्थ लाग्न सक्छ, किन उहाँहरूको लागि त त्यो एउटा मेसेज नै 100% हो, मलाई पो सयौँ भयो होला, गाह्रो भयो होला होइन। त्यसकारण त्यसलाई त्यो दोष पनि नआओस्, त्यस्तो गर्न खोजे होइन। अब एउटा कसैको दियो भने अर्काको नदिँदा त्यो पनि होइन त्यति ब्यालेन्स रिलेसनसिप हुँदैन भनेर मैले यो इभेन्ट गरेँ हो। कोसिस गरौँला, तर ठ्याक्कै अब एकदमै नियमितै आउँछु भन्ने पनि हुँदैन। अनि एक हप्तामा फेरि धेरै डाटाहरू चेन्ज नभएको पनि हुनसक्छ। खासमा चाहिँ डेटाहरू चाहिँ यसरी नै रिड गर्न सिक्नुपर्छ भन्छु मैले। एकजना साथीले यहाँ मर्निङ स्टारको अपोजिट सुटिङ स्टार होइन भन्नुभएको छ, एकदम ठिक कुरा भन्नुभयो। अघि मैले भनिरहेको थिएँ, म्युटमा बोलेको छु। मर्निङ स्टारको इभिनिङ स्टार हो अपोजिट चाहिँ, सुटिङ स्टार फरक हो। मैले अघि फ्लोमा भन्दाखेरि निस्क्यो होला, मुखबाट निस्किया जस्तो लाग्यो मलाई पनि, त्यो चाहिँ होइन है। अरू चाहिँ यहाँ साथीहरूले गलत ठाउँमा आयो कि गलत ठाउँमा आएछ थाहा भएन। स्क्रिन हेरेर पढ्न त जसले पनि सक्छ, जे पनि डिप एनालाइसिस गरौँ न ल, त्यो चाहिँ सरहरूले गर्नु पर्यो। मैले जानेको डिप यति नै हो है, अरू साथीहरूले गर्नु पर्यो, हामी आएर सुनौँला। जसले जे जानेको छ त्यही नै गर्ने हो। स्क्रिन हेरेर पढ्न सबैले सक्छ भने तपाईँले नै गरिदिनुहोस्, के फरक पर्यो, हामी एप्रिसिएट नै गर्छौँ। मङ्सिरमा डिभेन्चर किनेकोमा 2 महिनाको कि 6 महिनाको ब्याज पाइन्छ? ब्याज 6 महिनाको पाइन्छ। तपाईँले उसको लास्टमा गएर किने पनि, एक दिन दुई दिन अगाडि किने पनि तपाईँले पूर्ण ब्याज पाउने हो। तर बेच्ने मान्छेले त्यो ब्याज पनि खप्टेर प्राइस डिटर्मिनेसन गर्ने कोसिस गर्छ, त्यो चाहिँ बुझ्नु होला। बिगिनिङ भए भनेर त्यस्तै मान्छेहरूलाई नेगेटिभ कमेन्ट्स मात्रै गरेका हुन्। ठिकै छ, नेगेटिभ कमेन्ट गर्नलाई सबै कुरामा लास्टमा राजनीति गर्ने देशमा सबै चिजमा नेगेटिभ कमेन्ट गर्नु ठुलो कुरा मानिँदैन, ठिकै छ। म्युचुअल फन्ड बारे अझै अध्ययन गर्नुपर्ने देखियो हुन्छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा सेयर गरिदिनुहोस्, सिकेर कहिले पनि सकिँदैन है। ल खै धेरै पढ्नुपर्ने क्वेसनहरू केही छैन। स्टक नभने हुन्थ्यो भनेर जस्तो लाग्नु, मैले स्टक यो किन्नुहोस् यो बेच्नुहोस् भनेको छैन। अनि मलाई स्टकै भनिदिनुहोस्, म डुबेको छु 3200मा यो ऊ होइन, धेरै अब लामो लामो मेसेजहरू आउँछ। त्योभन्दा किन्नुहोस् बेच्नुहोस् नभनिकन डेटाले देखाएको स्टक यो हो भनेर भन्ने हो। मैले अघि नै डिक्लेरेसन दिइसकेको छु होइन, त्यो डिस्क्लेमर पनि दिइसकेको छु।
डेटाले देखाएको स्टक त भन्न मिलिहाल्यो नि सर, त्यसलाई त केही फरक भएन।
स्टक गर्दा होइन, प्रायः त मेरो प्रिन्सिपल त स्टक नबन्ने हो, तर यहाँ धेरै साथीहरूले चाहिँ डेटा भनेर अथवा चाहिँ नि एनालाइसिस गरेर नबुझ्नु हुँदो रहेछ। अब त्यति लेभलबाट फेरि स्टक मार्केटमा काम गरेर कमाउने सम्भावना चाहिँ हेर्नु क्षीण नै हुन्छ, यो कुरा पनि बुझ्नुपर्छ। त्यसकारण नलेज ब्याकअप चाहिँ लिनै पर्छ है, आज नभए भोलि तपाईँले लिनै पर्छ। ओके, धेरै च्याटहरू है। अघिल्लो पटक जिएलबिएस भन्नुभएको थियो, सरले बेच्नुभएको हो, अहिले त नामै लिनु भएन अरे। यो चाहिँ हावादारी बकमफुसे कमेन्ट हो होइन, यसमा यस्तो कुरा चाहिँ मैले भन्दा पनि भन्दैन, गर्दा पनि गर्दैन। यो तपाईँको आफ्नो कमेन्ट हो, मैले एक्सेप्ट गरिनँ, हजुरसँग राख्नु होला है यस्तो कमेन्ट चाहिँ। सबै भाषामा विज्ञापन गर्ने तरिका राम्रो, दिपेन्द्रको जस्तो हाकाकी नबनिकन तपाईँको यो भ्यू हो, यो भ्यू तपाईँको हो, कृपया आफ्नो भ्यू आफैसँग राख्नु होला है। यो विज्ञापन पनि होइन, के पनि होइन, डेटा पढाए हो मैले, डेटाले भनेको कुरा भन्छ। बेटा झुट बोल सकता है, डेटा कभी नै झुट बोलता है है, त्यति हो मैले भने। डेटाले देखाएको भन्ने हो। कसैलाई चाहिन्छ भने मैले डेटाबाट पढेको पनि हेर्न सक्नुहुन्छ।
साह्रै छिटो भन्नुभयो। अब यो त स्टक टिप्नको लागि आउने पनि होइन नि त सर, डेटाको एनालिटिकल कुरा पो टिप्न आउने हो त। स्टक त एनालाइसिस गर्न सके पछाडि आफैले गर्न सकिहालिन्छ नि। Every investor is bias, mind it. मैले एटलिस्ट आजको कार्यक्रममा त म बायस छैन, तर अरू कुनै बेलामा भयो भने म भन्न सक्दिनँ है। सबैलाई त्यस्तै लाग्छ कि यहाँ आएर भने पनि बायस, नभने पनि बायस होइन। त्यो भएर प्राय यो चाहिँ मलाई सयौँ मेसेज गर्ने इन्भेस्टर साथीहरूको लागि हो, बाँकी तपाईँहरूले आफ्नो आफ्नो हिसाबले लिन सक्नुहुन्छ। ल, मैले धेरै पढ्नुपर्ने उहरू केही पनि खासै त्यस्तो देखिनँ। बाँकी कुराहरू रिप्ले पनि आउँछ, रिप्लेमा सुन्नु होला। कोही साथीहरूको बोलेर गर्ने क्वेसन छ भने गरौँ, होइन भने अर्को रुमतिर यसो सेयरिङ गर्नको लागि जाउँ। केही छ लास्ट बट not list जाँदा जाँदै? छैन भने 1 घन्टा भनेको अब 1 घन्टा 20 मिनट हुन लाग्यो, हामी बिदा लिन्छौँ। तपाईँहरू कसैलाई ठिकै लाग्यो होला, कसैलाई बेठिक पनि लाग्यो होला, आफ्नो आफ्नो कुरा हो, बेठिक मान्न नि पाइन्छ। कसैलाई बायस लाग्यो होला, विज्ञापन गर्न आएको जस्तो लाग्यो होला, त्यो पनि मान्न पाइन्छ। भलै त्यो सत्य होइन, मैले डेटा बोलेको हो। तपाईँले गएर डेटा पढेर हेर्नुभयो भने त्यही नै पाउनुहुन्छ, यदि मेरो स्ट्राटेजीमा फिट गरेर हेर्नुभयो भने। अब आफ्नो स्ट्राटेजीबाट डेटाबाट बनाउनुहोस्, त्यो सबभन्दा बेस्ट तरिका हो। एकजना साथी आउनु भएको छ, विनोदजी हो, नयाँ आउनु भएको, केही छ?
सर नमस्ते।
नमस्कार।
सर, यो लोनको बारेमा अलि कन्फ्युज भयो कि सर। म लगभग मासिक उसमा डिभाइड गर्ने हो कि लगभग 1.5 लाखसम्म म्यानेज गर्न सक्छु कि लोन भनौँ इन्ट्रेस्ट चाहिँ लगभग 50-70 लाख जतिको।
सरले पर्सनल क्वेसन सोध्न लाग्नु भएको जस्तो लाग्यो। तपाईँलाई इन्ट्रेस्ट सक्छ?
होइन, मैले लोनको कसरी लोन लिन कुन कस्तो खालको स्कोप राख्दा होला सेक्टर वाइज भनेर बुझौँ भनेर सर।
लोन लिएर तपाईँले कहिले तिर्ने, कति ब्याजमा लिनुहुन्छ त्यसमा डिपेन्ड गर्छ होइन।
हजुर।
अब एकदम छिटो तिर्नुपर्छ भने ट्रेडिङवाला उड्नेवाला स्टकहरू राख्नु पर्यो। अलिकति लङ टर्मको लागि ठिकठाक ब्याजमा लिनु भएको छ भने चाहिँ डिभिडेन्ड पनि आउने, फन्डामेन्टल र टेक्निकललाई ब्यालेन्स गरेर लिनु पर्यो।
यस्तो धारणा लगभग मैले 1.5 लाख लगभगको एभरेजमा सकिन्छ भनौँ न मासिक।
अब त्यो फिगरमा चाहिँ कुरा नगरौँ सर, कसैले सरले 1.5 लाख सक्नुहुन्छ, कसैले 5 लाख सक्ला, कसैले करोडै सक्ला होइन। त्यो चाहिँ फेरि पर्सनल फाइनेन्सियल म्यानेजमेन्टतिर जान्छ। अनि सरलाई इन्डिभिजुअल जवाफ दियो भने मैले सबै साथीहरू इन्डिभिजुअल जवाफ दिनु पर्ने हुन्छ, सबैको पर्सनल प्रब्लमहरू त हुन्छ नि सर। त्यसको लागि चाहिँ अब तपाईँलाई साह्रै उ छ भने बाइलेटरल कुरा गरौँ न, अहिले यहाँ चाहिँ नगरौँ सर है, किनकि फेरि इन्डिभिजुअलाइज हुन्छ कि।
हस्, हुन्छ सर, हुन्छ, ओके।
हुन्छ। अरू कोही साथी, भुइँ मान्छेजी, प्रणामजी, रोयलजी माथि हुनुहुन्छ, तपाईँलाई केही छ भने मैले क्वेसन लिने कोसिस गर्छु, छैन भने रुमलाई इन्ड गर्ने अनुमति चाहन्छु। यतिजनाले आएर सुन्नुभयो, 500 प्लस, हाराहारी 600 जनाले सुन्नुभयो, केही न केही बेनिफिट लिनुभयो भने प्रयास राम्रै भएछ भनेर मानौँला। बाँकी जसले सुन्न भ्याउनु भएन उहाँ साथीहरूलाई रिप्ले आउँछ, रिप्लेबाट सुन्न सक्नुहुन्छ। आजको लागि चाहिँ धेरै नतन्काउँ, अरू रुमहरू छन् जति पनि गफ गर्नलाई, म पनि अरू रुमहरूमा आउँछु। अहिलेलाई चाहिँ रुम इन्ड गर्ने अनुमति चाहेँ। सबैलाई धेरै धेरै धन्यवाद र सबैको जय होस्।
Thank you, thank you sir, thank you very very thank you.
Thank you very much, thank you very much, जय होस् सबैको।